नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने। हामी उहाँसँग बदलिदो राजनीतिक घटनाक्रमसँग केन्द्रित रहेर संवाद गर्दैछौँ। पछिल्लो समयमा विभिन्न घटनाक्रमहरू सतहीमा आएका छन्। विशेष गरी नेपाली राजनीतिमा अहिले नेपाली राजनीतिक वृत्तमा आगामी मङ्सिर 7 गते राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले गर्ने भनिएको व्यवस्था विरुद्धको आन्दोलनलाई चासोपूर्वक हेरिएको छ। देशभित्र मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि दुर्गा प्रसाईले गर्ने भनिएको व्यवस्था विरुद्धको आन्दोलनलाई चासोका रूपमा हेरिएको छ। अहिले चर्चा परिचर्चा पनि भइरहेको छ। अब मङ्सिर 7 गते के हुन्छ? के साँच्चैकै दुर्गा प्रसाईले भने जस्तै देश ठप्प हुन्छ त? उनले जसरी आफूलाई के के चाहिन्छ त्यो जम्मा गरेर राख्नु भनेर भनेका छन्, के साँच्चीकै दुर्गा प्रसाईले भने जस्तै देश साँच्चीकै बन्द हुन्छ वा त्यही आन्दोलनले व्यवस्था परिवर्तन हुन्छ त? यी लगायतका विषयमा हामी संवाद गर्नेछौँ। योभन्दा अगाडि पटक पटक असफल हुँदै आएका दुर्गा प्रसाई के अबको मङ्सिर 7 गतेको आन्दोलनलाई निर्णायक बनाउन सक्लान् कि फेरि पनि असफल होलान्? यहाँलाई स्वागत छ। सुरुमा
नमस्कार, धन्यवाद।
मैले पृष्ठभूमिमा भने त्यहीबाट संवादको प्रारम्भ गरौँ। दुर्गा प्रसाईले योभन्दा अगाडि पनि धेरै पटक व्यवस्था विरुद्धको आन्दोलन गरे। गत चैत्र 15 गते पनि तिनकुनेमा आन्दोलन गरे, त्यो हिंसात्मक हुन पुग्यो। त्योभन्दा पछाडि उनी आफै जेल जान पर्ने परिस्थिति सिर्जना भयो। यी लगायतका घटनाक्रमहरूलाई हेर्दा उनी पटक पटक असफल हुँदै आएका छन्। अब मङ्सिर 7 गते फेरि व्यवस्था परिवर्तन गरेरै छाड्ने भनेर उहाँले जुन उद्घोष गरिसक्नु भएको छ, कसरी लिनु भएको छ दुर्गा प्रसाईको आन्दोलनलाई?
अब यो कस्तो हो भने यो संविधान, यो व्यवस्थाले यो देश चल्दैन। अब दुर्गा प्रसाई सहितको आन्दोलनले जसले यो व्यवस्थाको विरुद्धमा अभिव्यक्ति दिए त्यसको जम्मै एकमुष्ट भदौ 23 र 24 को आन्दोलन हो। तर भदौ 23 र 24 को आन्दोलन यति ठुलो उपलब्धि भएको थियो, त्यो उपलब्धिलाई संस्थागत हुन सकेन। संस्थागतमा त्यहाँ वार्ताकारको केही समस्या थियो कि बुद्धि नपुगेको हुनसक्छ, पदमा लोभिएका हुन सक्छन्। अब भदौ 23 र 24 को आन्दोलन फुस्सामा गएपछि त्यो आन्दोलन किन भयो, के समस्याका लागि भयो, समाधान के खोजेको थियो, जनताले के खोजेका थिए, त्यो एक थोपो पनि प्राप्त भएन। अब त्यही भदौ 23 र 24 गते जो जो मान्छे आन्दोलनमा थिए तिनीहरूले कुनै न कुनै रूपमा फेरि आन्दोलन गर्छन्। त्यो आन्दोलनवाला जेनजीवालाको आन्दोलनवाला मान्छे अहिले म सुन्दैछु दुर्गा प्रसाईको साथमा छन्। अब म निष्कर्षमा चाहिँ के पुगेको छु र मैले त्यो रूपमा समर्थन दुर्गा प्रसाईको शान्तिपूर्ण आन्दोलनलाई मात्रै मेरो समर्थन हो।
शान्तिपूर्ण होला त?
शान्तिपूर्ण। अब त्यो चाहिँ अशान्ति चाहिँ आन्दोलनकारीले गर्दैन, अशान्ति चाहिँ सरकारले गर्छ। अस्ति 23-24 को आन्दोलन भदौको हेरिसक्यौँ, ती जनतासँग ती विद्यार्थीसँग त
हामीले हेरिसकेका छौँ शान्तिपूर्ण। अनि दुर्गा प्रसाईको पनि त हामीले हेरेका छौँ। गत चैत्र 15 गतेको आन्दोलन नहेरेको हो र?
त्यो पनि सरकारैले गरेको, जम्मै मान्छे छोडिदिइसक्यो नि त।
सरकारले गरे हो जुन हिंसात्मक बन्न पुग्यो।
दोषी थियो भने दुर्गा प्रसाई लगायत त्यत्रो राष्ट्रद्रोहको मुद्दा 20-25 वर्ष कैद हुने मुद्दा राखेका थियो। प्रमाण भएर दुर्गा प्रसाई दोषी देखिएका भए अदालतले किन छोड्दो त?
अनि निर्दोषै साबित त भइसक्नु भएको छैन नि।
भगे छैनन् त बाँकी छ।
हो
तर दोषी चाहिँ तपाईँको भन्ने प्रमाण पुगेन भनेर तारिकमा राख्यो।
हो
अब 23 गतेको घटनामा पनि सरकारैले सुरुवात गरौँ, मोडल एउटै हो लुटपाट। अस्ति 23 र 24 गतेको घटना पनि संसदमा ती बच्चालाई 19-20 जनालाई टाउका र छातीमा गोली नहानेको भए यो विदण्डा हुने थिएन। आन्दोलन भड्काउँछ कसले भन्दाखेरि सरकारैले भड्काउँछ।
हो।
त्यो चाहिँ चैत 25-15 गतेको आन्दोलन पनि सरकारैले भड्काएको हो। पुलिस छत छतमा बसेर भनेको गोली हान्ने, टियर ग्यास हान्ने, डेट एक्सपायर टियर ग्यास प्रयोग गर्ने, अनि चाहिँ तपाईँको एमाले र काङ्ग्रेस चाहिँ माओवादीका कार्यकर्ता गएर लुटपाट गर्ने। अहिले पनि मोडल त त्यही हो। तर अब त्यो रूपमा सरकार अहिले, हिजोको सरकार अहिले छैन, अहिले जेनजीको सरकार छ।
अब जेनजीको मागबाट बनेको सरकारले दुर्गा प्रसाईको आन्दोलनमा जेनजी पनि लागे भने त अब त्यो रूपमा त नजाला
अनि जेनजी आन्दोलन हुँदा दुर्गा प्रसाईले मेरो पनि एकबद्धता छ, म पनि आउँछु भन्दा चाहिँ जेनजीहरूले उहाँलाई सहभागी नहुन भने अब फेरि जेनजीहरूले सघाउलान् भन्ने के छ आधार?
हो। अब सघाउला अहिले चाहिँ म सुन्दैछु जेनजीको माग पुरा नभएको कारणले जे जे माग राखेको थियो नि, सुशासन, भ्रष्टाचार नियन्त्रण, सङ्घीयताको खारिज, अझ केही जेनजीले त गणतन्त्रको खारिज भनेर पनि माग राखेको थियो, संविधानको खारिज। अब अहिले केही थान मान्छेहरू प्रधानमन्त्री मन्त्रीमा गए, केही मान्छेहरूले उच्च ओहदाको पद पाए, जेनजीले के पाए त? हेर्नुहोस् है यहाँ जेनजी त मर्ने बाहेक त केही पनि भएन।
नतिजा शून्य, घुमी फेरि फेरि रुम्जाटार भने जस्तो भयो।
रुम्जाटार, अब रोजगार पाए पाएनन्। अब त्यो जेनजीको आन्दोलन दबाउनलाई गोली हान्न चाहिँ आदेश दिने अथवा सरकार प्रमुख गृह मन्त्रालयको गृहमन्त्रीलाई पनि कारवाही भएन, बरु उल्टो जेनजीलाई नै कारवाही भइरहेको छ।
माइतीघरमा कोही प्रदर्शन गर्न गयो कि अहिले त कर्याप ज्याप पारेर हिरासत लगिहाल्छ।
अब 200-400 मान्छे अहिले यो जेनजीको आन्दोलनमा थुनामा जान अरे। अब यो चाहिँ लोकतन्त्रका नाममा संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता दिएको अवस्थामा यो सरकारले माइतीघर मण्डलामा उपस्थित हुने बित्तिकै कर्याप ज्याप पारेर थुन्नु भने त यो त तानाशाही सरकार आयो।
कर्याप ज्याप
त्यसैले जति अर्को तानाशाह, जति सरकारले तपाईँको दमन गर्छ, भकुन्डो जति हिर्काउनुहुन्छ त्यति उफ्रिन्छ।
एउटा तानाशाह फालेर फेरि अर्को आयो।
आन्दोलनमा जति बढी दमन हुन्छ त्यति बढी चाहिँ के हो भने आन्दोलन सफल हुन्छ। र अहिले यो मङ्सिर 7 को आन्दोलनमा पनि, दुर्गा प्रसाईको आन्दोलनमा सरकारले दमन गरौँ।
अनि दुर्गा प्रसाई सफल हुन्छन् कि असफल, यति भन्नुहोस्।
अब होइन, यस्तो कस्तो हुन्छ भने अब अहिलेको परिस्थिति हेर्दा सफल हुने देख्छु म। किन भन्दाखेरि जम्मै कोही पनि मान्छे यो व्यवस्थाप्रति सपोर्ट समर्थनमा छैन। भ्रष्टाचार एकदम उत्कर्षमा पुगेको छ, रोजगार एउटा छैन, अनि नेपालमा उद्योग कल कारखाना खुल्दैन, पार्टी मात्रै पटापट खुल्छन्। पार्टी खोल्नलाई चाहिँ समस्या छैन, यहाँ 5 रुपियाँको टिकट पनि लाग्दैन।
छैन।
उद्योग कल कारखाना खोल्नु पऱ्यो भने चाहिँ 10वटा झन्झट छ, त्यसको पैसाको स्रोत खोज्नुपर्छ।
अहिले त के अरे बर्सातको सिजनमा चिया उम्रिन्छ नि असारको महिना, त्यसरी राजनीतिक दलहरू उम्रिरहेछन् हेर्नु त।
हो हो, अब उम्रिरहेको छ। यसको उद्देश्य के त? रोजगार दिन्छ त यसले? दिँदैन। सुशासन दिन्छ? दिँदैन। त्यो राजनीति चियाउ जस्तो र चाहिँ तपाईँको पार्टी किन उब्रेका हुन् भने देशमा सरकारमा पुगेपछि लुट्न पाइन्छ, लुट्ने लाइसेन्स हो नि यो त। अनि जनताले के बुझेका छन् भने अहिले त व्यापारी पनि व्यापार गर्न छोडेर राजनीतिमा लागेको छ।
भनेको राजनीतिक दल भनेको एउटा देश लुट्ने लाइसेन्स भयो, त्यो प्रमाणपत्र
लाइसेन्स अनि बिना लगानीको देश लुट्ने लाइसेन्स हो यो। अहिले माडवारी भनौँ अथवा व्यापारी भनौँ, ती जम्मै मान्छे राजनीतिमा संलग्न छन्। विनोद चौधरी ऊ व्यापारी हो ठुलो, ऊ राजनीतिमा संलग्न छ। किन छ भने त्यो राजनीतिक कभरमा बसुन्जेली उसलाई कुनै कारवाही हुँदैन। अहिलेकै सरकार भन्नुहोस् त, उहाँहरूलाई थाहा हुनुपर्ने हो नि त, सार्वजनिक पद ग्रहण गरेको मितिले एक महिनाभित्र आफ्नो सम्पत्ति विवरण पेश गर्नुपर्छ भन्ने कानुन छ।
पेस गर्नुपर्ने हो, बुझाउनु पर्ने।
अब जेनजी आन्दोलनबाट आएको जेनजी सरकारले अब त्यो चाहिँ सम्पत्ति विवरण किन दिँदैन? अब त्यो जेनजीको मानवाधिवक्ताले आफै संलग्न भएको, मानवाधिवक्ता आफैको सेयर होल्डर भएको, आफ्नै छोरी संलग्न भएको चाहिँ तपाईँको बच्चाहरूको डिम्ब गैर कानुनी रूपले निकालेर बेच्ने काण्डमा संलग्न हस्पिटललाई कारवाही नहुने, मुद्दै नचल्ने भनेर लेख्नुभयो। अब अर्थमन्त्रीले डोल्माको कुरो देखिहाल्नुभयो तपाईँलाई, कर छुट दिएको। अब अहिले एमसिसीमा पनि त्यो ठेकेदारले ठेक्का कर बापतको पैसा तिर्नु पर्दैन भनेर अहिलेका अर्थमन्त्रीले निर्णय गर्नुभयो।
अनि कुलमान घिसिङले पनि भारतसँग
भनेपछि यो त हिजो केपी शर्मा ओली र सुशीला सरकारमा फरक के त?
केही छैन।
केही पनि फरक देखिएन। अनि यही खोजेको त मान्छेले। र जहाँसम्म सफल हुने नहुने, 17 सालदेखि काङ्ग्रेस र कम्युनिस्टले पञ्चायत फ्याँक्न आन्दोलन गरे।
अनि तपाईँहरूले भने जस्तो
बल्ल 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 46 सालमा पञ्चायत गयो। आन्दोलनको आजको भोलि उपलब्धि यो चाहिँ तपाईँको गर बिजुलीको स्विच थिचे जसरी ठ्याक्क स्विच थिच्यो बलिहाल्छ होइन, यो नियमित रूपमा चल्ने कार्यक्रम हो। जनतालाई जगाउँदै जानुपर्छ। जनता जागेका पनि छन्। तपाईँ हामीहरूले बोलेर यो व्यवस्थाले काम गर्दैन, यिनीहरूले त देश र जनतालाई धोका दिए भनेर जति हामी बोलेथ्यौँ नि, त्यो जम्मैको उपलब्धि त आन्दोलनबाट देखियो। जनता त भन्नुहोस् न, नेपालको इतिहासमा सबभन्दा ठुलो आन्दोलन, सबभन्दा बढी क्षति भएको आन्दोलन, अनि यो आन्दोलनको उपलब्धि छोटो समयमा उपलब्धि के भयो त?
छोटो समयमा उपलब्धि हासिल गरेको अन्त
यो संविधानको 886
अनि उपलब्धि हासिल भयो तर संस्थागत हुन सकेन।
होइन, उपलब्धि नै हासिल भएन आम जनतालाई है, जेनजीलाई उपलब्धि भयो, सुशीला कार्कीलाई उपलब्धि भयो, अनि ओम अर्याललाई उपलब्धि भयो, अनि जागिर कुलमान घिसिङहरूलाई अर्थमन्त्री रिटायर भएर पेन्सन खाएर घर बसेका मान्छे अर्थमन्त्री हुन पाए, अनि तपाईँकै जस्ता पत्रकार अन्तर्वार्ता लिएर बस्थे सञ्चार मन्त्री हुन पाए, तिनका लागि त यति ठुलो उपलब्धि हो नि।
कुलमान घिसिङहरूलाई, किताब बेचिरहेका मान्छेहरू होइन, कोही किताब बेचेर हिँडिरहेको थिए,
हिँडेका थिए तिनीहरूलाई उपलब्धि भयो, तर आम जनतालाई के भयो त?
केही पनि भएन,
जनताले सोधेको थियो त यो देशमा 886 संसद किन चाहियो, 8वटा यो देशका राष्ट्रपति किन चाहियो? देखिहाल्नु भने 2 नम्बर प्रदेशमा सङ्घीयताको जात्रा हेर्नुहोस् त, जात्रा त्यहाँ चाहिँ तोडफोड लगायत अब एकदम चौरीमा संसद राष्ट्रिय झन्डै फ्याँक्छ।
भाँड भैलो छ होइन, राष्ट्रिय झन्डा नै फालिदियो हेर्नुहोस् त त्यहाँ त।
अनि सीके राउत के भन्छ भने अब स्वतन्त्र तराई भन्ने घोषणा गरौँ। अब त देशै विखण्डन हुने भयो नि त।
देश टुक्र्याउने अभियानमा, देश टुक्र्याउने अभियानमा लागिसक्यो।
यो व्यवस्था, यो संविधानले त देशै विखण्डन गर्न आँटो, अनि देश टुक्र्याउँछु भन्नेलाई किन कारवाही नगरे त? दुर्गा प्रसाईलाई फागुन 15 चाहिँ राष्ट्रद्रोह मुद्दालाई
भने यिनै सुशीला कार्की भन्थिन् यो देशमा भ्रष्टाचार 5 दिनमा अन्त्य गर्न सकिन्छ चाह्यो भने।
हो, त्यसैले त धोका भयो त। जेनजीले सुशीला कार्कीलाई त्यो चाहिँ त्यो डिस्कोटबाट भोटिङबाट छान्दा सुशीला कार्कीजी जानुभयो भने चाहिँ 5 दिनमा सब भ्रष्टाचार निको हुन्छ, उहाँले भाषण गर्नुभएको छ भनेर जेनजीले भोट हाले।
तर हेर्नुहोस् त यत्रो समयसम्म यति मात्र होइन, उहाँहरू त जेनजी आन्दोलनको दिन 23 गते सडकमा गएर भन्नुभएको थियो यी हत्याराहरूलाई के अरे राजीनामा दिएर मात्र हुँदैन, कानुनी कटघेरामा ल्याएर जेल हाल्नुपर्छ भन्ने मान्छे यिनी होइन।
पुग्दैन यिनीहरूलाई हो, अनि जेल हाल्नु त्यही भनेर जेनजीले थाले।
अब त्यही मान्छे प्रधानमन्त्री छन् अहिले,
अनि जेनजीले थाल्नुभयो त उहाँ त भन्न थाल्नुभयो लोकतन्त्र चाहिन्छ अब, लोकतन्त्र, यो लोकतन्त्र होइन लुटतन्त्र। हिजो जसरी केपी शर्मा ओलीले लुटतन्त्रलाई संस्थागत गर्नुभयो, शेरबहादुर देउपाले संस्थागत गर्नुभयो, अनि प्रचण्डले लुटतन्त्रलाई संस्थागत गर्नुभयो, त्यही संस्थागत गर्न चाहिँ सुशीला कार्कीजी लाग्नुभयो। अब जम्मै जेनजी र यो व्यवस्थाका असन्तुष्ट मान्छे सडकमा आउनु परेन, आउँछन्, अर्को त विकल्पै देखिएन, अब आउनुपर्छ, नभए त्यस रहँदैन।
आउँछन् त अभियसली।
अब त हेर्नुहोस् नेपालमा कस्तो देखियो भने ठ्याक्कै अफगानिस्तानको सिम्टम देखिन थाल्यो। यही आन्दोलनमा भन्नुहोस् न, भदौ 23 र 24 को आन्दोलनमा टिओबी, तिब्बतियन ओरिजिनल ब्लड,
अनि त्यसको रहस्य के हुन सक्छ हो? तपाईँ ठ्याक्कै त्यही विषयमा म जान खोज्दै थिएँ।
अब त्यो चाहिँ ठ्याक्कै यहाँ कस्तो भयो भने हामी चीन र अमेरिकाको द्वन्द्वमा फस्दैछौँ बिस्तारो, अमेरिकाको द्वन्द्वमा।
चीन र अमेरिका
अब अफगानिस्तान के थियो भन्दाखेरि रुस र अमेरिकाको द्वन्द्वमा अफगानिस्तान फस्यो। रसियनलाई पनि अफगानिस्तानमा आफ्नो सरकार चाहिएको थियो, अमेरिकालाई पनि आफ्नो सरकार चाहिएको थियो। अब रसियन सरकार भएका बेला अमेरिकनले बिन लादेन जन्मायो, हतियार दियो, विस्फोटक पदार्थ दियो, अनि रसियन सरकारलाई हटाइदियो। अब हाम्रोमा पनि ठ्याक्कै त्यही सिम्टम, यो तिब्बतियन ओरिजिनल ब्लड, यो सरकार आउने बित्तिकै दलाई लामाको चाहिँ शुभकामना, अनि काठमाडौँमा बढी तिब्बतियन गतिविधि बढ्नु, यो त देखिन्छ।
शुभकामना आउनु
अरू खालखालका कुरा मान्छेका सामाजिक सञ्जालमा यो त फेरि तिब्बत बनाउने मुभमेन्ट नेपालबाट सुरु भयो। अब चिनले यो कुरो सहेन र भोलि यहाँ नेपालमा भएका फेरि तिब्बतका मुभमेन्टलाई प्रश्न उठायो, अथवा त्यसमा अमेरिका र चिनको द्वन्द्व भयो भने हामी चाहिँ तपाईँको साँडेका जुदाइमा बाछाको मिचाइ हुँदैन।
भनेको देश ठुलो सङ्कटमा छ भनेर,
धेरै धेरै ठुलो सङ्कटमा छ। अब त तपाईँ हाम्रो ज्यान रहन्छ कि रहँदैन, देशै रहन्छ कि रहँदैन, कुन दिन यहाँ बम पड्किने हो।
देश रहन्छ कि रहँदैन?
र अर्को फेरि आइरहेको छ यो चाहिँ जुन जेनजी आन्दोलन पछाडि बनेको सुशीलाको सरकार, त्यो सरकार बनेपछि 7-8 चोटि अमेरिकन एयरफोर्सका कार्गो विमान काठमाडौँ आइरहेको छ, 7-8 चोटि।
हो, त्यो कुरा पनि अहिले चर्चाको विषय बनिरहेको छ।
अब यो सरकारले त्यहाँ के आएको थियो?
त्यो सत्य होला त, हल्ला मात्रै हो कि?
अब विमान त देखिन्छ त्यहाँ एयरपोर्टमा उत्रेको, सामाजिक सञ्जालमा गएको विमान त देखिन्छ, र कतिचोटि विमान आयो, त्यो विमान आउनलाई सरकारले स्वीकृति दिएको थिएन।
अनि त्यो के आयो भनेर सरकारले छानबिन गर्नु पर्यो होइन?
त्यो विमानमा कार्गो विमान आएको छ है, फेरि के लिएर आयो, ती कार्गो सामान कहाँ छन्? यो सरकारले त भन्नु पऱ्यो। नभए एउटा देशको चाहिँ तपाईँको चाहिँ सेनाको चाहिँ कार्गो विमान बारम्बार काठमाडौँ आउने, भोलि अर्को देशको पनि आयो भने के हुन्छ, अर्को देशको पनि आयो भने के हुन्छ?
सरकारले जवाब दिनु पर्यो भन्नु खोज्नु भयो होइन?
जवाब दिनु पर्यो। के हो त्यो, के कारण पहिलो आएको हो कि होइन?
के का लागि आयो, के प्रयोजनका लागि आयो? हो हो,
यो जेनजीको सरकार, सुशीला कार्कीको सरकार गठन भएपछि नेपालमा अमेरिकन एयरफोर्सका प्लेन कतिवटा आए, कतिचोटि यहाँ ल्यान्ड गरो, स्वीकृति दिएको थियो दिएन, र त्यो प्लेनले के ल्यायो,
के ल्यायो, के प्रयोजनका लागि आयो, उद्देश्य के थियो, सरकारले जवाब दिन पर्यो होइन?
के प्रयोजनका लागि आयो, के उद्देश्य थियो? यहाँ त अहिले भुइँचालो त छैन, बाढी पीडित पनि छैन, कुनै राहत बाण्ड पनि आएको होइन। अब त्यो कुरो चाहिँ हो कि होइन? आम चाहिँ तपाईँको सञ्चार माध्यम र सामाजिक सञ्जालमा भटाभट अमेरिकन चाहिँ एयरफोर्सको प्लेन आएको छ। त्यसले पनि के देखियो भने नेपाल अफगानिस्तानको बाटोमा जाँदैछ र अफगानिस्तानको बाटो र नेपालको बाटो ठ्याक्कै एउटै मोडलको। अफगानिस्तानमा पनि राजा थिए, अनि अफगानिस्तानलाई अफगानिस्तान बनाउन त राजा हुन्जेली त सकिँदैन, राजालाई बिदा गरे। राजालाई बिदा गरेपछि अफगानिस्तानमा 2.5 लाख मान्छे मरे। अहिले पनि अफगानिस्तानको हालत हेर्नुहोस्, कुनै विदेशी राष्ट्रले तपाईँको त्यसलाई मान्यता दिएको छैन। अब नेपाल पनि ठ्याक्कै त्यही बाटोमा, हामी ठ्याक्कै यहाँ चाइनिजलाई पनि सरकार चाहियो, यो भन्नु न, केपी शर्मा ओलीले ठिक गरे बेठिक गरे, त्यो चाहिँ चाइनामा गएर जापानको विरुद्धमा परेडमा भाग लिनु हुन्थ्यो हुँदैन थियो, बिआरआई सही गर्नु हुन्थ्यो हुँदैन हो।
त्यो पनि एउटा कारण हो।
अब त्यो पनि केही मान्छेको तर्क गराइ छ, केपी शर्मा ओलीले चाइनामा गएर तपाईँको त्यो चाहिँ सम्मेलनमा भाग लिनु, चिनसित यिनले कुनै काम सम्झौता गर्नु र चाहिँ तपाईँको चुच्चे नक्सा छाप्नु, यी लगायतका काम कारबाहीले मलाई एउटा जानकार मान्छेले के भन्छ भने जापानले तपाईँको कोटेश्वरमा फ्लाइओभर बनाउन र टनेल बनाउनका लागि अन्डरपास बनाउनलाई पैसा दिन्छु भनेको थियो अरे। तर पैसाको शर्त के थियो अरे भने तिमी चिन गएर त्यो परेडमा भाग लिनु चाहिँ हुँदैन है, त्यो तिमी चिन जाऊ, तर जापानको विरुद्धमा चाइनाले गर्ने परेडमा तिमी भाग लिन्नौ भने म कोटेश्वरको फ्लाइओभर र अन्डरपास बढाइदिन्छु, सुरुङ चाहिँ मार्ग बनाइदिन्छु भनेर ठ्याक्क त्यही मौकामा यहाँ पत्र पत्रिकामा समाचार आएको थियो, यति अरब रुपियाँ जापानले दिएर त्यहाँ फ्लाइओभर बन्ने भयो भन्दै। अब केपी शर्मा ओली चाहिँ उत्ताउला भए, हामी त असंलग्न परराष्ट्र नीति, हाम्रो त जापान पनि मित्र, चीन पनि मित्र, अमेरिका पनि मित्र, भारत पनि मित्र, हाम्रो त कोही पनि शत्रु छैन नि।
सबै
अब त्यस्तो अवस्थामा चीनले गरेको जापान विरुद्धको चाहिँ परेडमा भाग लिएको परिणाम पनि हुन सक्छ। त्यसैले धेरै मान्छे के भन्छन् भने यसको जस्तो भारतीय सञ्चार माध्यम पनि हेर्दाखेरि यहाँ पश्चिमा गतिविधि बढ्यो है, नेपालमा पश्चिमा गतिविधि बढ्नु भनेको चलखेल हो, पक्का हो, त्यो आम सञ्चार माध्यममा आएको छ।
नेपालमा दुर्गा प्रसाईले भनेको पश्चिमाहरूको चलखेल भनेको सही हो। त्यसो भए
अब चलखेल बढ्यो के का लागि त
अनि सुशीला कार्कीको र बारबारा फाउन्डेसन अथवा अमेरिकी युरोकाउन्सिलसँगको कनेक्सन के हो भन्नुहोस् त?
हो, यसको पनि प्रश्न उठिरहेछ। अब त्यो कनेक्सन त यो 23 गतेको आन्दोलन हो, पैसा कहाँबाट? बारबरा फाउन्डेसनको पैसा तपाईँको सुदन, त्यो त निर्विवाद छ नि, सुदन गुरुङको अनि त्यो तपाईँको सन्दुक गैतको चाहिँ संस्था बारबरा फाडम, अनि त्यो कृषि मन्त्रीको समता फाउन्डेसन, यो त के हो भने एनजिओको सरकार हो।
भनेको बाहिरबाट पैसा आएर आन्दोलन भयो नेपालमा?
एनजिओ कहाँबाट लगानी हुन्छ त भन्दा पश्चिमाबाट हुन्छ। त्यसैले यसले जब यो सरकार बनेपछि अमेरिकन एयरफोर्सको प्लेन आउनु, सरकारले जनतालाई जानकारी नगराउनु, यो सब कुराले गर्दाखेरि नेपाल सङ्कटको बाटोतिर जाँदैछ।
भनेको यो अमेरिकी पश्चिमाहरूको सरकार हो, एनजिओहरूको सरकार हो तपाईँको निष्कर्ष?
हो, पश्चिमाहरूको सरकार भन्छन्, आम सञ्चार माध्यममा त्यस्तो देखिन्छ। गतिविधि हेर्दा पनि योभन्दा अघि पनि अब त्यही भनिरहेको छ त, सुदन गुरुङको संस्थामा पैसा आएको छ, बारबरा फाउन्डेसनमा छ,
भनेको जेनजी आन्दोलन पनि बाहिरबाटै पैसा आएर बाहिरबाटै सञ्चालित भएर भयो। तपाईँसँग त्यस्तो प्रमाण छ? तपाईँ जिम्मेवार मान्छे हो, अधिवक्ता हो,
हो त्यो सामाजिक सञ्जालमा आम सञ्चार माध्यममा आउँदाखेरि यो चाहिँ बारबराले
तपाईँले सामाजिक सञ्जालमा के आयो त्यो आधारमा बोल्दैन, तपाईँसँग यथेष्ट प्रमाण
होइन, आखिर त्यो होइन त्यो कुरो त होइन भने सरकारले खण्डन होइन, सरकारले खण्डन गर्नु पर्यो नि त, छानबिन गर्नु पर्यो, खण्डन गर्नु पर्यो, सञ्चार माध्यम हो नि त, होइन भन्नु पर्यो।
तथ्यमा टेकेर बोल्नु पर्ला नि त तपाईँले त होइन? भने सरकारले छानबिन गर्नु पर्यो होइन? अब होइन भन्नु पर्यो। सरकार किन चुप छ?
किन चुप लाएर भनेपछि सार्वजनिक रूपमा आएका कुरा त हुन् रहेछन् भनेपछि त यसले त एउटा खतराको र योभन्दा अगाडि नेपालमा
कि त सरकारले यो होइन भनेर पुष्टि गर्न पर्यो।
सयौँवटा सरकार बने होलान्, तर कुनै पनि सरकारलाई दलाई लामाले शुभकामना दिएको थिएन, शुभकामना दियो।
यस्तो आरोप कहिले लागेन, शुभकामना दिएन।
अब हामी एउटा अनुमान के गर्छौँ भने तपाईँको बाख्रो हराएको, जङ्गलमा स्याल करायो, अब के बुझ्नु पर्यो भने त्यही स्यालले यो बाख्रो लगो। कहावत छ नि एउटा, तपाईँको बाख्रो हराउनु, जङ्गलमा स्याल गराउनु, त्यो स्याल त त्यही, त्यो बाख्रो त त्यही स्यालले लगो। अब यहाँ चाहिँ सुशीला कार्की, बारबरा फाउन्डेसनका जम्मै एनजिओमा संलग्न भएका मान्छेको सरकार बन्नु, त्यसपछि चाहिँ सडकमा आउँदाखेरि टिओबीका नारा लाउनु, यो देश रक्षा गर्छु भन्ने नारा छैनन्। संसद भवन अगाडि त्यो चाहिँ त्यो मोटरसाइकल पड्काउँदै हिँड्ने मान्छे के हुन्छ भने हाम्रो भूमि हामीहरूलाई चाहियो भनेको कहाँको भूमि हो? हामी नेपाली भन्दैनौँ, हामी चाहिँ बरु अर्काको काम गर्छौँ, हामी चाहिँ अर्काका काम गर्छौँ।
हाम्रो देश फिर्ता दे पनि भने नि उनीहरूले, केही मान्छेले
तर टिओबीवालाले के भन्छ भने तिब्बतियन ओरिजिनल ब्लडवालाले हाम्रो भूमि हामीहरूलाई चाहियो भनेको कुन, मेरो देश फिर्ता दे भनेपछि कसको देश हो त?
मेरो देश फिर्ता देऊ पनि भने उनीहरू, मेरो देश फिर्ता दे पनि भने उनीहरू,
त्यो नेपालको भूमिमा बसेर विदेशी भइसक्यो।
उनीहरू नेपाली थिएनन् भन्ने त पुष्टि भइसक्यो
अनि सुदन गुरुङको नागरिकताको पनि प्रश्न उठिरहेको छ, किन छानबिन हुँदैन?
होइन? भनेको तपाईँको निष्कर्ष चाहिँ कि त जति पनि प्रश्न उठेका छन् यसमा सरकारले
सरकारले जानकारी दिनु पर्यो जनतालाई, होइन भन्नु पर्यो, हुनु पर्यो।
छानबिन गरेर निर्दोष साबित हुनु पर्यो, होइन भन्ने पुष्टि गर्नु पर्यो।
होइन भनेपछि सरकारले मानेपछि सार्वजनिक रूपमा प्रकाशन भएका कुरा हाम्रो कानुनमा प्रमाण ऐनले पनि प्रमाणमा लिन मिल्छ, त्यसलाई अन्यथा भन्न मिलेन।
ओके, जस्तो अब यी यावत समस्याहरू छन्, तपाईँले भने जस्तो देश ठुलो सङ्कटमा छ, वैदेशिक हस्तक्षेपको सङ्गुलमा छ अथवा विदेशीहरूको क्रीडास्थल बनेको छ भनिरहँदा अबको निकास भनेको व्यवस्था परिवर्तन हो अथवा यो संविधानले, ओके ठिक छ, संविधानले पनि काम गर्दैन, यो व्यवस्थाले पनि काम गर्दैन भनिरहँदा अब आगामी फागुन 21 गते गर्ने भने के अरे फागुन के अरे मङ्सिर 7 गते गर्ने भनिएको दुर्गा प्रसाईको व्यवस्था विरुद्धको आन्दोलन र जेनजी आन्दोलन कसरी तालमेल हुन्छ?
परिवर्तन अब यो देश जोगाउने दुईटा मात्रै काम गरेन, काम गरेन
जेनजीहरूले त सुन्नुहोस् न, जेनजीहरूले त यही व्यवस्थामा सुधार खोजेका हौँ भनिरहेछन्,
होइन, एउटा दुईटा छ होइन। ती चाहिँ पार्टीवाला जेनजी, ती नक्कली जेनजी, ती चाहिँ जम्मै नक्कली जेनजी हुन् होइन।
पार्टीवाला मात्रै होइन, सुदनहरू रक्षा बमहरू त कुनै पार्टीसँग जोडिएका छैनन् नि।
यी जम्मै पछि पछि सुदन गुरुङ के हो भन्न सक्दिनँ। अब यो संविधान भन्नुहोस् न, सुदन गुरुङको पब्लिकली आएको कुरा, सुदन यत्रो संविधान सभाबाट 17,000 मारेर 10 वर्ष विकासको संरचना ध्वस्त बनाएर दुईचोटि निर्वाचन गराएर बनाएको संविधान। सुदन गुरुङ के भन्छ भने फ्याँक्दै कि राखिदिउँ, यो त म त दोधारमा भएँ।
होइन, उसलाई त सामान्य ज्ञान पनि छैन भन्ने पनि छ नि संविधानबारे।
हेर्नु, अब हेर्नु होइन मेरो भनाइ, अब सुदन गुरुङले राखिदिएको संविधान फ्याँकिदिया भए त फ्याँकिने रहेछ नि त। सुदन गुरुङ त्यति पावरफुल मान्छे रहेछ नि त, को मान्छे हो त यो? यसको पछाडिको शक्ति को छ?
हो
यो त त्यसै त भएको छैन। अनि त्यो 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 23 गतेको आन्दोलन र 24 गतेको आन्दोलनमा ती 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 राजदूत मोटरसाइकल अथवा ती जुन धेरै कराउने मोटरसाइकल थिए, ती हिँडेर त्यसमा हिँड्ने मान्छे पक्राउ परेको छ कि छैन? त्यहाँ एउटा झन्डा पनि छ। अनि त्यो हरेक त्यो आन्दोलनमा त्यो मोटरसाइकलमा संलग्न भएका ती अनुहारका मान्छेको हातमा टाटु देखिन्छ, फेरि तिब्बतको टाटु हो त्यो। कारबाही किन हुँदैन त?
केही छानबिन छैन, केही चासै छैन यो विषयमा सरकारलाई।
हामी असन्तुष्ट, हाम्रो कानुनी व्यवस्था कुनै पनि मित्र राष्ट्रलाई उनीहरूको देशको विरुद्धमा हाम्रो भूमि प्रयोग गर्न दिनु हुँदैन। प्रयोग गर्छ त्यसरी फेरि चाहिँ कुनै देशको
अनि सरकारलाई किन चासो छैन, कुनै चासो लिएको छैन सरकारले?
हो। अब यो त उसले त्यही उद्देश्यका लागि आएको सरकार हो। चासो किन छैन भन्दाखेरि त्यही उद्देश्यका लागि। अब एकछिनलाई भन्नु, दुईवटा म उदाहरण दिन्छु। अघि अफगानिस्तानको दिएँ,
सुशीला कार्की पनि बाहिरबाटै परिचालित छन् त्यसो भए अहिले।
नभए कसले ल्याएर त अरू यत्र धेरै मान्छे थिए त किन सुशीलै कार्की प्रधानमन्त्री भए? अरू मान्छे थिएनन् यो देशमा, राजनीति गर्ने मान्छे थिएनन्, भूपू प्रधान न्यायाधीश थिएनन्, थुप्रो थिए त सुशीला कार्की नै किन छनौट भयो त? अनि त्यो अघिल्लै दिन तपाईँको 23 गते आएर र 24 गते हो, 23 गते होइन, 10-11 बजे, 24 गते 10-11 संसद अगाडि जब झन्डा ओढेर बोल्न थालेपछि बुझ्नु पऱ्यो भने उनैलाई तोकिएको कसैले उनलाई प्रधानमन्त्री बनाउँदैछ, त्यो त उद्देश्यका लागि हो, अरू मान्छे थिएन नि त 3 करोड। अनि दलाई लामाले शुभकामना दिन्छ, गृहमन्त्रीको पनि तपाईँको फेरि तिब्बतवाला अथवा त्यो तिब्बतियन शरणार्थी संस्थासँग उहाँ पनि जोडिएको कानुनी सल्लाहकार भन्छन्। त्यो के हो त? सार्वजनिक रूपमा आएको कुरोको त जवाब दिनु पर्यो,
कुनै पनि सार्वजनिक रूपमा उठेका प्रश्नको सरकारले जवाब दिएको अवस्था छैन
जवाब दिनुपर्छ। प्रवक्ता त्यसैका लागि राखेका त। सरकारको प्रवक्ता सरकारको विरुद्धमा कुनै आक्षेप आउँछन् भने, गलत समाचार छ भने उसले के गर्नुपर्छ भने यो समाचार खण्डन हो, यो गलत हो, यो भ्रामक हो, यस्तो कुरो होइन भनेर त प्रवक्ताले जनतालाई भन्नुपर्छ।
भनेको यसका पछाडि शङ्का गर्ने थुप्रै आधारहरू छन् भनेको।
उहाँले भन्नुहुन्न भने हामीहरूले के बुझ्नु पर्यो भने त्यो कुरो साँचो हो, अब दुईवटा म घटना सुनाउँछु। अफगानिस्तानमा राजा हटाएर अफगानिस्तानमा 2.5 लाख मान्छे मरेर त्यो अवस्था अफगानिस्तानमा भयो भन्ने कुरो त मैले तपाईँलाई भने। राजा हटाएपछि सिक्किम, नेपाल र सिक्किमको मोडल एउटै हो। अनि त्यो देश रह्यो त? अनि त्यो सिक्किमको चाहिँ संविधान सभाको आन्दोलन गराउने मान्छेले स्वतन्त्र सिक्किमको कुरो गरे। अब यो दुईटा देशका उदाहरण हेर्दा नेपालको घटनाक्रमसँग मिल्ने कारणले कि नेपाल सिक्किम हुँदैछ कि नेपाल अफगानिस्तान हुँदैछ, यो संविधानले गर्ने काम त्यही हो। त्यसैले म सार्वजनिक नेपाली जनतालाई के भन्छु भने हुने बिरुवाका चिल्लापात भन्छ। 62-63 सालमा 47 सालको संविधान हुन्जेली 11% आर्थिक वृद्धि दर थियो हाम्रो, हेर्नुहोस् 11। हाम्रो म्यानेजेबल 265 संसद थिए। प्रदेश यत्रो ठुलो अरबौँ रूप चाहिँ पैसा खर्च गर्नुपर्ने प्रदेश थिएन। 886 संसद थिएन, 8वटा राष्ट्रपति थिएन, 8वटा प्रधानमन्त्री थिएन। उपलब्धि के भयो त यो संविधानले?
एउटै प्रधानमन्त्री एउटा राष्ट्रपति भन्नु न,
अब मतलब होइन, राष्ट्रपति हो, त्यो राष्ट्रपति सरहको मान्छे हो, त्यसको त्यो प्रदेशको राष्ट्रपति हो।
प्रदेशमा प्रदेश प्रमुखहरू हुँदैन, प्रदेशको हकमा
यहाँको राष्ट्रपतिभन्दा 5000मा त तलब कम हुन्छ। केन्द्रको राष्ट्रपति रामचन्द्र पौडेल, 7वटा प्रदेशको राष्ट्रपति प्रदेश प्रदेशमा छन्।
सेवा सुविधाका हिसाबले
अनि प्रधानमन्त्री भनेको मुख्यमन्त्री त्यहाँको, 8वटा प्रधानमन्त्री, 8वटा गाउँ गाउँमा सरकार छ अहिले।
भनेको एउटा प्रदेश प्रमुख छुट्टै, मुख्यमन्त्री छुट्टै किन चाहियो हो?
मुख्यमन्त्री छुट्टै, मन्त्री छुट्टै, संवैधानिक अङ्ग छुट्टै, कति खर्च कति खर्च।
फेरि मन्त्री छुट्टै,
अब संसदको हेर्नुहोस् त, सिङ्गापुर भयो त
भनेको समग्रमा हेर्दा 9वटा सरकार भयो एउटै देशभित्र होइन?
होइन, 586 कति छ नि त फेरि स्थानीय निकायमा पनि बालेन पनि सरकार प्रमुख, ललितपुरको चाहिँ तपाईँको चिरीबाबु पनि सरकार प्रमुख, गाउँ गाउँमा सरकार प्रमुख छन्।
अनि त्यो त स्थानीय निकाय भयो,
औचित्य के भयो त? सिङ्गापुर भयो। प्रचण्डले बालुवाटारबाट प्रकट हुँदा म एसियाको माथि पुर्याइदिन्छु, सबलाई रोजगार दिन्छु, पहिलो देश बनाइदिन्छु, शिक्षा स्वास्थ्य निःशुल्क।
एसियाकै पहिलो देशमा आइदिन्छ।
अनि माओवाद देखाएर चाहिँ 17,000 मार्नुभयो। अनि अहिले माओ छोडेर हिँड्नुभयो, माओ गयो। अब त्यो माओवाद देखाएर मार्क्सवाद लेनिनवाद, अब के भयो त?
मार्क्सवाद लेनिनवाद मात्रै रह्यो।
त्यो 17,000का मान्छेलाई झुट्टा आश्वासन दिएर ज्यान गएकोमा मुद्दा चलाउने नचलाउने? उहाँले त 5,000 त मैले मारेँ भने हो नि, साबिती छ, मुख साबिती। हाम्रो अहिले मौजुदा कानुनमा मुख साबिती हुन्छ भने जहिले पनि मुद्दा चल्छ मान्छे मारेकोमा, किन कारवाही हुँदैन? बाबुराम भट्टराईले प्रचण्डलाई के भने? प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए भनेर त बाबुरामले भने नि।
बाबुरामको कुरा पनि के पत्याउनु, उहाँले कहिले होइन भन्नुहुन्छ, कहिले म बहकिएँ भन्नुहुन्छ, कहिले
अनि गजब छ भा, त्यही बाबुरामलाई दिएको होइन, त्यही बाबुरामलाई दिएको सेक्युरिटी तपाईँले र मैले तिरेको करबाट पैसा तिरेको छ। बाबुरामले चढ्ने गाडी त्यो तपाईँले र मैले कर तिरेको छ कि बाबुराम सिल्ली हो, राँची पठाइदिउँ? होइन, भूपू प्रधानमन्त्रीले भने कारवाही भएन। अहिलेको गृहमन्त्री ओम अर्याल, उहाँले ललिता के अरे गिरिबन्धुको मुद्दा लड्नुभयो, म पनि वकिल हुँ,
भनेको तपाईँले भनेको कि बाबुरामलाई अपवाह फैलाएकोमा कारवाही गर्नु पर्यो, होइन भने प्रचण्डमाथि छानबिन हुनु पर्यो।
कारवाही गर्नु पऱ्यो। प्रचण्डमा चाहिँ छानबिन भयो त छानबिन। गिरिबाबु ललिता निवास भन्नुहोस् न, माधव नेपाल सरकारी जग्गा हो। टिप्पणी उठाउनेलाई चाहिँ मुद्दा, सदर गर्नेलाई चाहिँ मुद्दा नलाग्ने कस्तो प्रणाली, कस्तो संविधान हो? हेर्नुहोस् त, गिरिबन्धु कारवाही हुन सक्दैन, ललिता निवास हुँदैन।
पनि समस्याहरू छन् तपाईँले भने जस्तो थुप्रै।
तब व्हाइट बडीमा जसले व्हाइट बडी खायो उही अख्तियारको प्रमुख छ, विशेष अदालतले टिप्पणी लेखो, उहाँलाई पनि अनुसन्धान हुन्छ भन्ने। अनि जेनजी आन्दोलन बमोजिम हट्यो त प्रेमकुमार राई हटेन। अनि गणेशमान की छोरी अथवा प्रकाशमान की दिदी रिता वैद्यले बाल मन्दिरको कति रोपनी जग्गा खाइन्? नेपालमा राजाकी आमा मुमा बडा महारानी उन्जेली बाल मन्दिरको एक आना जग्गा हिनामिना भएन, एउटा बच्चा बिक्री भएको थिएन। जब राज संस्थाबाट हटाइए अनि जब गणेशमानकी छोरी रिता वैद्य आइन्, त्यहाँ बच्चा बेच्ने कारखाना छ, त्यहाँ असहाय बालबच्चालाई त्यहाँका पदाधिकारीले विदेशीलाई दिन्छन्, त्यहाँको जग्गा पनि सिद्धियो। त्यो बाल मन्दिरमा पढेको एकजना के नेपाली छ, विद्युत प्राधिकरणको ठुलो मान्छे भएको थियो त्यो, सायद यो मासतिर नुवाकोटतिर कि रसुवातिर एउटा ठुलो जलविद्युत आयोजना बनाएको छ। अहिले बाल मन्दिरका ती असहाय बालबच्चालाई के होला हालत? अनि त्यहीँ बाँसबारी छाला जुत्ताको जग्गा खाएको त सार्वजनिक रूपमा आयो, चलो मुद्दा। अनि के अरे सुन चाहिँ तस्करी हो नि त। त्यसैले म चाहिँ के भन्छु भने यो संविधान र यो व्यवस्था भनेको भ्रष्टका लागि, अपराधीका लागि रक्षा कवच हो, रक्षा कवच हो,
नलुट्नेहरू कोही पनि छैनन्, नलुट्नेहरू कोही पनि छैनन्।
कोही पनि छैनन्। अनि यो रक्षा कवच जम्मै लुट्ने, अनि यही खोजेको त नेपाली, यही खोजेको त जनताले, यही खोजेको।
त्यो ठाउँमा पुगेपछि सबै लुट्न लाग्ने भए। अहिलेको सरकारको क्रियाकलाप हेर्दा पनि त्यही देखियो। जस्तो तपाईँले भने जस्तो थुप्रै समस्याहरू छन् होइन, धेरै भ्रष्टहरू छन्।
समस्याको जड संविधान हो। म उदाहरण दिन्छु।
संविधान होस्, समस्याको के अरे जड व्यक्ति कि संविधान भन्नुहोस् त, व्यवस्था कि व्यक्ति?
संविधान किन तपाईँको र मेरो अगाडि भएको यो क्यामेरा होइन संविधान होइन, व्यक्ति संस्था त्यो भनेको त्यसको साधन। तपाईँ र म जुन यो बोलिराखेका छौँ, तपाईँ र त्यो होइन साधन।
अनि धेरैले व्यक्ति भन्छन् नि, नेतृत्व भन्छन्।
तपाईँ र मेरो बिचमा यो जुन क्यामेरा छ, यसले बोली पनि रेकर्ड गर्दैन, यसले फोटो पनि खिच्दैन। यसको के काम? तपाईँ पत्रकारिता चल्छ?
चल्दैन।
चल्दैन। अब तपाईँ पत्रकारिता चलाउनु पऱ्यो नि, हेर्नुभयो नि त यो क्यामेरा प्रयोग गरेर तपाईँले कति वर्ष न बोली राम्रो सुनिन्छ न फोटो खिच्छ भने के गर्नु पऱ्यो भने यो क्यामेरा फ्याँक्नु पऱ्यो। अर्को एउटा उदाहरण दिउँ। इँटा बनाउने साँचो बाङ्गो छ भने इँटामा PhD गरेका मान्छेलाई इँटा बनाउन दिनुहोस्, इँटा बाङ्गै निस्किन्छ। यही भन्नुहोस् न, 72 सालको संविधान, माधव नेपाल यो देशको प्रधानमन्त्री भयो, बाबुराम भयो, प्रचण्ड भयो, शेरबहादुर भयो, अनि तपाईँको चाहिँ केपी शर्मा ओली भए, सुशीला कार्कीजी पनि हुनुभयो।
बाबुराम भट्टराई भए, सुशील कोइराला भए, शेरबहादुर देउबा भए, केपी ओली भए,
किन कुनैले पनि राम्रो गर्दैन?
एकजनाले त गर्नुपर्ने।
एकजनाले त गर्नुपर्ने होला नि। एकदम
भनेको चालक फेरेर केही हुनेवाला छैन।
महिला प्रधानमन्त्री नभएको कारणले देश विकास भएन भन्थे, महिला पनि भइदिए।
भनेको चालक न
एसएलसीमा फर्स्ट भएको बाबुराम भट्टराई PhD गरे, 17,000 मार्ने बाबु के अरे प्रचण्ड, त्यत्रो प्रजातन्त्रको बीपीको अनुयायी शेरबहादुर।
शेरबहादुर देउबा, सुशील कोइराला, गिरिजा
कसैले गर्दा पनि केही नभनेपछि अब प्रश्न के गर्नु पर्यो भने ए साँचो त खराब छैन। तपाईँ इँटा बनाउने साँचो बाङ्गो राखेर जतिसुकै राम्रो इँटा बनाउने मिस्त्रीलाई इँटा बनाउन दिनुहोस्, इँटा बाङ्गै निस्किन्छ। हो, अब साँचो फेर्नु पर्यो, हुँदैन हुँदैन, साधन फेर्नु पर्यो।
भनेको गाडी नै फेर्नु पर्ने भयो, चालक फेरेर केही हुनेवाला छैन।
साधन
अनि धेरैले त भन्छन् के अरे नेपाली जनता सार्वभौम भए, गाउँ गाउँमा सिंहदरबार पुग्यो होइन, दुर्गममा बाटो पुग्यो, दुर्गममा बिजुली पुग्यो, विद्यालय पुगे भन्छन् नि त।
भए त गजब त सार्वभौम भयो नि त। केपी शर्मा ओलीले होइन केपी शर्मा ओलीले बुझे, केपी शर्मा ओली सार्वभौम भए, 450 बिघा खाँदा पनि मुद्दा लागेन, कति बढी सार्वभौम रहेछ।
गणतन्त्रको उपलब्धि
त्यही हो सार्वभौम अर्थ। सरकारी पञ्चायतमा राजा महाराजाले मन्त्री क्वार्टरका लागि, प्रधानमन्त्री क्वार्टरका लागि अधिकरण गरिदिएर जोडेको जग्गा, त्यो जग्गा अन्तिम निर्णय गर्ने माधव नेपाल र बाबुराम, मुद्दा लागेन, किनभने ऊ सार्वभौम हो।
लागेन। केपी ओलीलाई लाएर गिरिबन्धुमा
अघि मैले केपी ओलीलाई लागेन, 18-19 जना जेनजीको तपाईँको चाहिँ छाती र टाउकामा गोली लाग्यो, लागेन।
लागेन।
अनि के हो त यो? यो साधनले काम गर्छ? गर्दैन। अब अर्को तपाईँको भन्नुहोस् न, रामलाई ल्याएर यो देशको प्रधानमन्त्री बनाउनुहोस्, अर्को कृष्णजीलाई ल्याएर बनाइदिनुहोस्, तर साधन खराब हुन्छ नि।
तपाईँले भने जस्तो व्यवस्था खराब हो भने, संविधान खराब हो भने परिवर्तन सबै नेपालीले चाहेका छन्, तर सबै किन व्यवस्था परिवर्तनको पक्षमा छैनन्?
खोइ त परिवर्तन होइन, संविधान परिवर्तन संशोधनै हुँदैन। यो संविधान 10 वर्ष भयो नि त, दुई तिहाईको सरकार थियो नि काङ्ग्रेस र एमाले, के एजेन्डामा आए? संविधान संशोधन भने संविधान संशोधन गर्न सके?
सकेनन्।
संविधान अहिले मान्छेलाई एउटा भ्रम सिर्जना गरे, संविधान संशोधन हुँदै हुँदैन, होइन हुँदै हुँदैन।
उनीहरू गर्नै चाहँदैनन्, गर्नै चाहन्नन् भन्।
किन भन्दाखेरि प्रतिनिधि सभाको दुई तिहाई दुई तिहाई भन्दैछु, अनि राष्ट्रिय सभाको छुट्टै दुई तिहाई, अनि 7वटा प्रदेशमध्ये 4वटा प्रदेशले पास गर्नुपर्छ।
बहुमत चाहियो, 2/3 बहुमत
संशोधन हुन्छ?
हुँदैन।
हुँदैन। अनि यो प्रदेशको उपलब्धि के भयो त? हुनु पर्यो नि त उपलब्धि। नेपाली जनतालाई मलाई थाहा छ, 46 सालमा यी नेताले भाषण गर्दा पञ्चायतले नेपालीलाई टाट पारो, अहिले प्रसुति गृहमा कोही जन्मिँदैछ भने 8,000को थैली छ ऋण भन्थे। म पनि टरर ताली बजाउँथेँ। अहिले त्यो ऋण कति पुग्यो? 1 लाख पुग्यो?
81,000 एकजनाको ठाउँमा।
होइन, 94 थियो केपी शर्मा ओलीका पालामा, अहिले 1 लाख प्रति व्यक्ति ऋण तपाईँका टाउकामा छ। तपाईँको घरमा बच्चा भर्खरको होला, त्यसले 1 लाखको ऋणको थैली बोक्नुपर्छ। भयो त? हिजो 46 सालमा नेताले के बोलेका थिए? अनि यो काम नलाग्ने चिज तपाईँ बिग्रेको क्यामेरा बोकेर तपाईँको पत्रकारिता चल्छ र एकछिनलाई अहिले फागुन 21मा चुनाव भने
अनि तपाईँहरूले यसो तर्क गर्दा त उनीहरूले पनि गर्दै तर्क के छ भन्यो भने यो देशमा थियो त 240 वर्ष 1825 देखि 2065सम्म थियो, बिचको 104 वर्षीय जाने राणा शासन छोडिदिनु,
गजब छ बा, होइन हेर्न सुन्नुहोस् ल, राम्रो ल ठिक छ, राम्रो राम्रो त्यो तर्क फर्स्ट क्लास तर्क। तर 160 80 सुन्नु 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 सुन्नुहोस्, 160 80वटा उद्योग राखिदिएको थियो।
समाधान नै राजसत्ता थियो, किन फाल्या?
चुरोट कारखाना, चिनी कारखाना, कागज कारखाना, छाला जुत्ता कारखाना, धागो कारखाना, कपास कारखाना अनि जुटको कारखाना किन बेचे?
बेचिदिए सबै अहिले।
हामी के गर्ने? कारखाना बेच्ने, त्यो कारखानामा राजनीतिका मन्त्रीका क्वार्टर बनाउने। कत्रो ठुलो उपलब्धि। हिजो मलाई थाहा छ, मैले कोशी धान चामल निर्यात कम्पनीमा धान बेचेको छु। हाम्रो देशमा 5वटा धान चामल निर्यात कम्पनी थिए। हामी बङ्गलादेशमा धान र चामल निकासी गर्थ्यौँ। जापानलाई र कोरियालाई चाहियो भने हामी धान दिन्थ्यौँ सङ्कटका बेलामा। जमिन त त्यही हो, घटेको छैन।
छैन,
अनि किन अहिले धान चामल आयात गर्नुपर्ने? 1 करोड खाने मान्छे बाहिर छ, फेरि 1 करोड खाने मान्छे बाहिर छ। हिजो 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 18% औद्योगिक उत्पादन थियो हामीसित।
सबै नेपाली नेपालमा आयो भने त बस्ने ठाउँ
अहिले त औद्योगिक उत्पादन कति झरो? 3%। खाद्यान्न आयात गर्ने। अब भन्नुहोस् त, हिजो 11% आर्थिक वृद्धि दर थियो, अहिले 2%। हिजो अस्ति कता न्युजमा सुन्दैछु म। अब यस तालको आर्थिक वृद्धि दर जेनजी आन्दोलनको कारणले 2%। जेनजी आन्दोलन भएर समस्या समाधान भए त आर्थिक वृद्धि दर हुनु पो पर्छ त। केपी शर्मा ओलीको सरकार गर जेनजीको सरकार बनेपछि होइन भयो त, हुने राम्रो हुने बिरुवाका चिल्लापात देखिँदैन।
अनि एकैचोटि हुन्छ त, भर्खर 2 महिना भएको छ, त्यो सम्भावना देखिँदैन, सङ्केत देख्नु भएको छैन,
तपाईँ मकै जेठ असारमा, जेठमा वैशाख जेठमा मकै छरिन्छ नि, मकै उम्रेर 3 पात भएका बेलामा तपाईँ भन्न सक्नुहुन्छ यो मकै फल्छ कि फल्दैन?
फल्दैन, थाहा हुन्छ।
हरियो भएर आयो एकदम पात लरक्क छ, यो मकै फल्छ। सुरुक्क पहेँलो भएर आयो मकै फलेन।
ओके,
यो सरकारले 2 महिनाभन्दा बढी भयो, 2 महिना 2 4 5 दिन भयो, राम्रा सकारात्मक देखाउनु भयो त।
हत्यारा त पक्राउन सकेका छैन,
गृहमन्त्रीलाई कपडाको, त्यो पुलिसको कपडाको अभियोग लाग्यो, त्यो पनि सार्वजनिक छैन। डोल्माको लाग्यो, त्यो पनि छैन। एमसिसीका ठेकदारलाई तपाईँको चाहिँ कर छुटको कुरो आयो, त्यसको कुरो के हो?
रातारात एम्बेसीका गाडीहरू के अरे बालुवाटार गएका कुराहरू आए,
एमएसीका गाडी आए, अनि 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 बारम्बार चाहिँ एयरफोर्सका प्लेन आउँछन्, किन आए के आए भएन।
त्यो पनि थाहा छैन,
अनि जेनजीको माग बमोजिम भनेको जेनजीको सरकारले त्यो टाउको र छातीमा गोली हान्नेलाई किन कारवाही गर्न सक्दैन?
कारवाही गरेन।
के हो कुरो? हेर्नुहोस् त, यो व्यवस्थाले सिंहदरबार डढायो। प्रहरी प्रशासन त तासको घर जस्तो रहेछ।
अनि त्यो जलाउन जाने त राजावादीहरू पनि रे नि त, राजावादीहरू पनि हुन् रे।
नक्सा होइन होइन, तपाईँ के बुझ्नुहोस् भने रक्षा राम्रो बनाउनु भयो भने, रक्षा राम्रो छ भने मात्रै घर राम्रो हुन्छ।
तपाईँले जसको समर्थन गरिराख्नु भएको छ उहाँहरू पनि जानुभयो अरे क्या।
नक्सा भनेको त संविधान हो नि। अनि सुरक्षा निकाय कस्तो बनाउनु भएछ तपाईँले? हेर्नुहोस् त, 5जना आउने बित्तिकै ड्रेस र बन्दुक छोडेर भाग्ने। अनि हाम्रो प्रशासन हेर्नुहोस् त, यत्रो प्रशासन हेर्नुहोस् त, त्यत्रो आन्दोलन हुँदा थाहा पाउँदैन हाम्रो प्रशासनले।
अनि ज्यान जोगाउनु परेन भने त्यस्तो अवस्थामा तपाईँ भाग्नुहुन्न? होइन, त्यत्रो भिड आएपछि तपाईँ भाग्नुहुन्न?
भाग परेन। सुरक्षा निकाय के हो? भाग्ने कि गोली चलाउने के हो? के हो यिनीहरूको काम के हो?
अनि तपाईँहरूले नि दोहोरो तर्क गर्नुहुन्छ क्या, फेरि किन गोली चलाए पनि भन्ने।
त्यो गजब छ बा। गैर कानुनी काम गरेर तपाईँ यहाँ घरमा गार्ड बस्नुभएको छ, उतै राष्ट्र ब्याङ्क छ नि, त्यहाँ सेनाको गार्ड छ बन्दुक बोकेर। त्यो राष्ट्र ब्याङ्क लुट्न कोही मान्छे आयो भने त्यसले के आन्दोलन हेर्ने कि जोखाना हेर्ने कि बन्दुक भड्काउने? किन गरेन? अघिल्लो दिन नमार्नु पर्ने बेलामा मान्छे मारो, पछिल्लो दिन फटाफट बिहानैदेखि पुलिस छोडिदिए।
पछिल्लो दिन
हेर्नुहोस् त, नेपालको इतिहासमा कहिले जेलका मान्छे भागेका थिए?
थिएन,
हतियार लुटिएको थियो? हेर्नुहोस् त, कसै कारणले भयो? किन असन्तुष्ट भए मान्छे?
इतिहासमा पहिलो घटना थियो त्यो।
भनेपछि हाम्रो त्यो संरचना कति कमजोर बनाएको रहेछ यो संविधानले। यही संविधानको उपलब्धि न हो तपाईँको। हाम्रो प्रहरी एसियामा सबभन्दा राम्रो प्रहरी हो, त्यति राम्रो अनुसन्धान गर्थ्यो। अहिले यो व्यवस्थाले पार्टीका भातृ सङ्गठन बनायौँ हामीहरूले। प्रहरीको आइजिपी के भन्छ, होइन प्रधानमन्त्री र गृहमन्त्रीले आदेश दिएको होइन भनेर, ऊ त पार्टीको कार्यकर्ता, हाकिमलाई त तोक्न त मिलेन।
अनि जनताको तागतलाई नियन्त्रण गर्न सकिन्छ त?
यहाँ कस्तो हुन्छ?
तपाईँहरूले अहिलेको मात्रै कुरा गर्नु भएन नि त।
होइन होइन,
राजाका पालामा राजाले राजगद्दी छोड्दाको परिस्थिति पनि हेरौँ, 2062-63 को आन्दोलनको पनि हेरौँ,
भयो भयो बुझेँ मैले, तर बुझेँ यो रूपको नोक्सानी त थिएन नि।
यो नियन्त्रण गर्न सके अब किन छोड्या गद्दी, किन छोड्या गद्दी?
मलाई थाहा छ 46 सालमा जिम्मेवार भएर छोडेको, मान्छे मार्नु हुँदैन, देशको हरधन नोक्सान हुँदैन, सिङ्गापुर बनाइदिन्छौ, स्वर्ग बनाइदिन्छौ, स्वर्ग बनाइदिन्छौ, सबलाई रोजगार दिन्छ भने म बाधक हुन्न, हिँडे जङ्गलतिर भनेर हाँसी हाँसी हिँडे।
एउटा पनि मान्छे नमरेर छोड्या हुन् र? तपाईँले भने तर्कमा जस्तो
अहिले यत्रो नोक्सानी हुँदा छोड्नु पर्दैन
ल तपाईँले भनेकै तर्कलाई मानौ, तपाईँकै भनाइलाई सापट्टि लिएर मान्छेको माया लाएर मान्छे नमार्ने भएर छोड्या हो भने एउटा पनि मान्छे मरेका थिएनन् 62-63 को आन्दोलनमा।
हो। त्यही भयो, त्यही कति मरेको थियो त त्यत्रो आन्दोलनमा? जम्मा 19 जना मान्छे मरेका थिए।
त्योभन्दा अगाडि 10 वर्षीय सशस्त्र द्वन्द्वमा
कसले गर्यो त? त्यो सशस्त्र मार्ने भारतका बन्दुक ल्याएर प्रचण्ड राख्नु होइन, होइन, त्यो विद्रोही त सिधै युद्ध हो, युद्ध हो त।
दोहोरो पक्ष हो नि त्यो त, राज्य पक्ष र विद्रोही पक्षबीच भएको हो।
अहिले कसैले चाहिँ सशस्त्र युद्ध गर्यो, के उपलब्धि भयो त?
अनि ती पनि मान्छे हुन् नि त, उद्देश्य गलत थियो होला तपाईँहरूले भनेको तर्कमा।
ल उपलब्धि भयो त? 17,000 मारेर ल्याएपछि सिङ्गापुर बनो, स्विजरल्यान्ड बनो, सबले रोजगार पाए, के का लागि मारे, के का लागि मारे रहेछ त?
सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो भन्छन्, नेपाली जनता सार्वभौम सत्ता भए अरे,
बुझेँ मैले। भए त के भयो त? सार्वभौम त सिक्किममा पनि भएका थिए, अफगानिस्तानमा पनि सार्वभौम सत्ता सम्पन्न भएका थिए, के भयो?
संविधान सभाबाट संविधान बन्यो
बनो अनि के सिङ्गापुर भयो, सिंहदरबार सर्वोच्च डढो, संसद डढो, राज्यका तिनटा संविधान यो देशमा 7वटा फेरिसक्यौँ हामीहरूले।
होइन। सकारात्मक र नकारात्मक पक्ष त दुवैका हुन्छन् नि होइन,
काम नलाग्ने चिज छ भने फेर्नुपर्छ। तपाईँले अहिलेसम्म कतिवटा कपडा फेर्नुभयो बच्चादेखि अहिलेसम्म?
धेरै फेरियो।
हजारवटा फेरिसक्नुभयो नि। होइन मेरो त्यही पुरानो कपडा फाटेको राम्रो छ भन्नुभयो भने
त्यसो त तपाईँहरू भन्नुहुन्छ क्या पुरानो चाहियो भनेर।
समयअनुसार काम नलाग्ने चिज फेर्नुपर्छ। अब जाडो आयो, ज्याकेट लाउनुहुन्छ नि तपाईँ, अब एउटा पातलो सर्ट लाएर त तपाईँको व्यवहार चल्दैन। यो संविधानले 10 वर्षको उपलब्धि हेर्दा केही पनि गरेन।
अनि तपाईँकै तर्कलाई मैले लिएर काम नलाग्ने चिज फेर्नुपर्छ भनिरहँदा तपाईँले त्यही बोलीलाई मैले सापट्टि लिएर भन्दैछु, तपाईँहरूले भने राज संस्था पनि काम नलाग्ने भएर फ्याँके होइन?
फेर्नुपर्छ। काम लाग्यो त? काम लाग्यो त? होइन, एकछिनलाई देश त राखिदिएको थियो, सिंहदरबार त जोगाइदिएको थियो, सर्वोच्च त जोगाइदिएको थियो, संसद त जोगाइदिएको थियो, अनि तपाईँको यहाँ औद्योगिक उत्पादन नेपालीलाई यहीँ रोजगारका लागि 200-300 उद्योग खोलिदिएको थियो।
हो, त्यो त मान्नु।
अहिलेसम्म राज संस्था भइरहेको बेला 1000 उद्योग पुग्थ्यो होलान्। त्यसपछि के भयो? तपाईँ ज्वरो आएर औषधि खाएपछि ज्वरो घट्नुपर्छ। 100 ज्वरो हुँदाखेरि तपाईँले सिटामोल खानुभयो, सिटामोल चाहिँ खाएको खाइछ, ज्वरो चाहिँ 108 पुग्न आँटिसक्यो। अब के गर्नु पर्यो? तपाईँ अगाडि दुईवटा विकल्प, त्यही पुरानो डाक्टरको पछाडि लागेर मृत्युवरण गर्ने कि डाक्टर फेर्ने? अब डाक्टर फेर्ने बेला भयो। त्यो जुन ज्वरो जाँच्ने हुन्छ नि त्यो मिटर, त्यो पनि फेर्ने बेला हो, यसले राम्रो गरेन। त्यो सिटामोल पनि फेर्ने बेला भयो, नक्कली पारेछ भनेर। होइन भने कबुल गरेका कुरा त पुरा गर्नु पऱ्यो नि त।
ओके, अहिले तपाईँ र मैले जस्तो व्यवस्थाको विकल्प अब संवैधानिक राज संस्था हो, 47 सालको संविधान हो भन्ने पेरिफेरीमा।
47 सालको संविधान हो हाम्रो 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 माटो सुहाउँदो नेपालका सबभन्दा ठुला विद्वान विश्वनाथ उपाध्यायले र 10 वर्ष प्रयोग भएको बहुमत दिएको थियो।
ओके,
यो संविधानले बहुमत आउँछ? संसारमा विकास भएका देश हेर्नुहोस्, एउटा मान्छेलाई 10-8 वर्ष 15 वर्ष सिङ्गापुर र तपाईँको मलेसियाको त
होइन, 2072 सालको संविधानको विकल्प अब 2047 सालको संविधान हो भन्ने फेरि पेरिफेरीमा रहेर तपाईँले मैले संवाद गरिरहँदा अब मङ्सिर 7 गते दुर्गा प्रसाईले आन्दोलनको तयारी थालेका छन्, तर उनलाई पक्राउ गर्ने हल्ला पनि अहिले राजनीतिक वृत्तमा चलिरहेको छ।
47 सालको जस्तो हो। ब्याग हुने हो गरे भइगयो नि त, गरे भइगयो नि त, पक्राउ त गर्न पाइहाल्छ। बाँकी अब जनता आउँछ नि त फेरि।
उनी पक्राउ गर्ने त आन्दोलनै हुँदैन रे, आन्दोलनै हुँदैन रे क्या?
अब आन्दोलन गजब छ बा, नेता पक्राउ पऱ्यो भने आन्दोलन नहुने कस्तो आन्दोलन हो?
दुर्गा प्रसाई पक्राउ गर्ने बित्तिकै आन्दोलनै सकियो। अरू को हुन् त्यसो भए दुर्गा प्रसाईको उत्तराधिकारी को?
आउला नि, आउला कोही होला त उसले बनाएको, म होइन।
तपाईँ बालकृष्ण नेउपाने हो, तपाईँ नेतृत्व गरेर जान सक्नुहुन्छ?
मैले त पब्लिकली खालि के हो भने मैले एउटा आन्दोलनलाई हो होइन, ऊ त म वकिल हो उसको, मैले पुनरायनमा बहस गरेको छु, जिल्लामा छु र म एउटा सल्लाहकार मात्रै, म क्या मेरो एउटा होइन, मेरो होइन मेरो एउटा स्ट्यान्डर्ड के छ भने यो व्यवस्थाको विरुद्धमा जसले शान्तिपूर्ण आन्दोलन गर्छ त्यसलाई म समर्थन गर्छु।
अनि तपाईँ दुर्गा प्रसाईको नजिक हुनुहुन्छ रे नि त, राइट ह्यान्ड भएर काम गरिराख्नु भएको छ र तपाईँ कानुनी सल्लाहकार हो तपाईँ, राइट ह्यान्ड हो रे नि त तपाईँ। दुर्गा प्रसाईको सल्लाह तपाईँबाट लिन्छन् रे दुर्गा प्रसाईले हो। ओके, अब
जसले भोलि प्रचण्डले गरिदियो यो व्यवस्था त काम नलाग्ने भयो, अब यो व्यवस्था फ्याँक्नु पऱ्यो, संविधान फ्याँक्नु पऱ्यो भनेर आन्दोलन गऱ्यो भने म समर्थन गर्छु।
ओके, अन्तमा एउटा फरक प्रसङ्ग जोडौँ।
नेपाली राजनीतिमा फरक विकल्प दिन्छौँ, पुरानाहरूले केही पनि गरेनन्, राजनीति फोहोरी भयो, यो फोहोरलाई सफा गर्छौँ भनेर आएको रवि लामिछाने नेतृत्वको रासोपा जो आफै कारागारमा छन्, अहिले सर्वोच्च अदालतले नै कारागार पठाइसकेका छ, कैदी जीवन बिताइरहेका छन् र उनी नेतृत्वको पार्टी उनकै निर्देशनमा कारागारबाटै चलिरहेको छ भन्ने आरोपसहित नेताहरूले धमाधम पार्टी छोड्दैछन्। हेर्नुहोस् त, निर्वाचनको पूर्व सन्ध्यामा आगामी फागुन 21 गते निर्वाचन तोकिएको छ, तर वैकल्पिक भनिएको रासोपाभित्रै नेतृत्वप्रति चर्को असन्तुष्टि जनाउँदै पार्टीका नेताहरू धमाधम पार्टी छोड्दैछन्। कसरी लिनु भएको छ यो घटनाक्रमलाई?
अब यो चाहिँ ठ्याक्कै के भयो भने गलत कुरो गर्छु भनेर आउँदाखेरिको परिणाम हो यो। उहाँले ठुलो अपेक्षा गर्नुभयो। अब यत्रा जेलका मान्छे बस्ने र यो जुन उहाँका फाइल डढ्ने पनि प्रधान न्यायाधीशले भाषण गर्दा हामीहरूले जेलमा थुन्या मान्छेले आएर अदालत आगजनी गयो भन्छन्। त्यसैले यो चाहिँ के हो भने अब यो चाहिँ जनताले हेर्ने। अब के हो, म राष्ट्रिय स्वतन्त्र पार्टीको म प्रवक्ता पनि होइन, म उसको समर्थक पनि होइन।
अहिले कसरी लिनु भएको छ भनेको तपाईँले?
मैले चाहिँ सुरुदेखि नै भनेको थिएँ, यो नेपालमा जनताले भोट हाल्दा अपराध नगर्नेलाई हाल्दैन। कि मान्छे मार्नुपर्छ, कि सहकारी खानुपर्छ, कि टाउको काट्नुपर्छ, कि हाइज्याक गर्नुपर्छ।
रवि लामिछाने सहकारी ठगै हुन् भन्न खोज्नु भयो,
अब होइ मुद्दा त्यही भएर मुद्दा चलिरहेको छ त, त्यसैमा थुनिनु भएको छ। उहाँ त अब उहाँ त हो नि, त्यो निरन्तर त भन्न पाइन्छ, ठहर्नु पऱ्यो नि त।
रासोपाले निर्दोष हुन् भने जस्तो होइन, त्यसो भए
उहाँ त जेलबाट निस्किएर फेरि जेलैमा जानुभयो।
अदालतले भन्नु पर्यो होइन?
कस्तो रहेछ त व्यवस्था, जेलमा जाने, जेल पनि रक्षा गर्न नसक्ने। अब यो बाँकी कुरो चाहिँ स्वतन्त्र पार्टीका कुरा, स्वतन्त्र पार्टी जानुन्, म चाहिँ जान्दिनँ।
ओके, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। समय दिनुभयो त्यसका लागि पनि धन्यवाद।
ल धन्यवाद, नमस्कार।
हस् त।